नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा स्थापित पञ्चकुमारी युवा क्लबले हाम्रा फुटसल खेल्ने खेलाडी भाइहरूलाई उहाँको प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले यो टुर्नामेन्टको कार्यक्रमको आयोजना गर्नुभयो। यस समापन समारोहका यस क्लबका अध्यक्ष, यस्तै गरी आजका विशिष्ट अतिथि टोखा नगरपालिका उपप्रमुख वडा अध्यक्ष, ड्यासमा आसीन विभिन्न विशिष्ट गणहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर पनि व्यक्त गर्न चाहन्छु। विभिन्न विकासका आयामहरूमा खेल पनि एउटा विकासको आयाम हो। यसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न हरेक सङ्घ संस्था लगायत विभिन्न सरकारहरूले महत्त्वपूर्ण भूमिका दिनुपर्छ र संस्था भनेको सरकारको एउटा सहायक के अरे संस्था हो, सहयोगी संस्था हो सरकारको। र टोखा नगरपालिका स्थानीय सरकार भइसकेपछि खेललाई प्रवर्धन गर्नेको लागि विभिन्न कार्यक्रमको कार्ययोजनाहरू अगाडि बढिरहेको छ, बढाइरहेको छ। यसै सन्दर्भमा टोखा नगरपालिकाले विभिन्न वडाहरूलाई खेल जगतलाई पनि अगाडि बढाउने सवालमा यहाँहरूको भूमिका रहोस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले प्रत्येक वडालाई आफ्नो स्वायत्त अधिकार अन्तर्गत खेलमा बजेट विनियोजित गर्नको लागि यहाँहरू अगाडि बढ्नुहोस्, अग्रसर हुनुहोस् भन्ने मैले नगर प्रमुखको हैसियतले मैले जुन बेला नगर प्रमुखको जिम्मेवारी सम्हालेँ त्यस बेलादेखि मैले आजसम्म पनि भन्दै आइरहेको छु। र यसैलाई मध्यनजर गरेर विभिन्न वडाहरूले आफ्नो वडामा रहेका सङ्घ संस्थाहरूलाई सहयोग गरिरहनु भएको छ। म यो पञ्चकुमारी क्लबलाई पनि खेलाडीहरूलाई प्रतिभा प्रस्फुटन गर्नको लागि जुन खेलको आयोजना गर्नको लागि वडा नम्बर 8ले सहयोग प्रदान गर्यो, म वडा नम्बर 8का वडा अध्यक्ष रमेश खत्री लगायत सिङ्गो वडा जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि खेल जगतलाई अगाडि बढाउने सवालमा वडा नम्बर 8 लागोस्। टोखा नगरपालिकाको नगर प्रमुख तपाईँहरूको खेलप्रतिको परियोजनालाई साथ र सहयोग दिन तयार छ भन्ने म यो कार्यक्रममा विश्वास दिलाउन चाहन्छु। टोखा नगरपालिकाले खेललाई त महत्त्व दिएर विभिन्न सहयोग गर्दै आइरहेको छ। मलाई लाग्छ 1 देखि 11सम्म विभिन्न सङ्घ संस्थाहरू, क्लबहरूलाई सहयोग गर्दै आइरहेको छ। तर हामीले जति खेलमा लगानी गऱ्यौँ त्यो अनुसारको हाम्रो खेलाडीहरू उत्पादन हुन सकिरहेको छैन। यसको हामीले गम्भीरताका साथ समीक्षा गर्न जरुरी छ। अघि वडा अध्यक्षज्यूले केही साङ्केतिक विचारहरू प्रस्तुत गर्नुभयो। म नगर प्रमुखको हैसियतले के अनुरोध गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, अब 1 देखि 11सम्म विभिन्न वडाहरूलाई विभिन्न गेमको जिम्मेवारी दिने गरी अब एकाडेमिक हिसाबले चाहिँ अगाडि बढाउने हामीले सोच निर्माण गरिरहेका छौँ। र जुन बेला टुर्नामेन्ट भयो त्यो टुर्नामेन्टमा मात्रै भाग लिने, अरू बेला वास्ता नगर्ने हो भने हामीले राम्रो दखल एकदम प्रतिभावान खेलाडी उत्पादन गर्न सक्दैनौँ। यदि साँच्चै नै टोखालाई चिनाउने हो भने, टोखाको पहिचानलाई राष्ट्रिय रूपमा परिचित गराउनु हो भने हामीले हरेक खेलका विधाहरूमा खेलाडीहरूलाई संरक्षण गर्नुपर्छ, उहाँहरूलाई सम्वर्धन गर्नुपर्छ र प्रवर्धन गर्नको लागि हामीले खेलमा धेरै आर्थिक लगानीहरू गर्नुपर्छ। यसमा म 1 देखि 11सम्मका वडा अध्यक्ष सदस्यहरूलाई अब यतातिर ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब टोखा नगरपालिकाले भौतिक विकास धेरै गरिसकेको छ। मलाई लाग्छ वडा नम्बर 8मा अब आउने आर्थिक वर्ष 82-83मा धेरै भौतिक पूर्वाधार गर्नु पर्ला जस्तो मलाई लाग्दैन, किनभने यो 7 वर्षमा धेरै काम भइसकेको छ। अब हामीले खेल जगतमा के जुन अगाडि बढ्ने साथसाथै अब आत्मनिर्भर बन्नको लागि रोजगार सृजना गर्ने खालका परियोजनाहरू अब अगाडि बढाउनु जरुरी छ। होइन, हामीले विकास गरेर त केही भने कि मतलब मानिसको आय आर्जन गर्ने वातावरण निर्माण गर्थ्यौँ, तर अब यतिले मात्रै पुग्दैन। अब आय आर्जन गर्ने हिसाबले आत्मनिर्भर बन्ने खालको परियोजनाहरू अगाडि सार्नको लागि हामी अब यो आउने आर्थिक वर्ष 82-83मा हामी सोच बनाइरहेका छौँ। यसमा वडा पनि लागिरहेको छ र यसरी आय आर्जन गर्ने, खेललाई प्रवर्धन गर्ने, शासन सामाजिक जीवनसँग गाँसेका सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू गर्ने टोखा नगरपालिकाले सोचिरहेको छ। यसमा टोखा नगरपालिकाका विभिन्न सङ्घ संस्था लगायत सिङ्गो टोखावासीले हामीलाई साथ सहयोग दिइरहनु भएको छ र आगामी दिनमा पनि दिनुहुनेछ भन्ने विश्वास लिँदै यो कार्यक्रममा मलाई बोलाउनु भयो र साँच्चै नै विभिन्न 16 टिमका भाइ बहिनीहरूले यो कार्यक्रममा भाग लिनुभयो। म सबै भाइहरूलाई धन्यवाद दिन चाहन्छु र आज विजेता र उपविजेता दुईटा टिम बन्न सफल भएको छ। ती विजेता उपविजेता क्लबका भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू अगाडि बढ्नुहोस्, खेल जगतलाई अगाडि बढाउनका लागि यहाँहरूको भूमिका अगाडि बढाउनुहोस्। टोखा नगरपालिकाको नगर प्रमुख तपाईँहरूको भावनालाई कदर गर्दै तपाईँहरूलाई अगाडि बढाउन जस्तोसुकै चुनौतीसँग पनि मुकाबिला गर्दै यहाँहरूको प्रतिभालाई अगाडि बढाउनको लागि टोखा नगरपालिका सदैव साथ र सहयोग दिनेछ भन्ने म यो कार्यक्रममा विश्वास दिलाउँदै यो कार्यक्रममा मलाई बोलाउनु भयो पुनः आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।